यस्तो छ। नौ जना है।
तर त्यो नि लिएन। अब बाँड्न खाने
यस्तो सानो।
दुधै छैन, यो खास यो चुस्नको लागि मात्रै रहेछ।
चुस्नलाई मात्रै बनाएर राख्दै रहेछ यार। उहाँ के दुखाउनु?
टाउको दुख्छ भन्छ कहिले कहिले।
टाउको दुख्छ भन्नुभयो त्यही।
छोरा छोरा भए पनि एउटा छोरी भने पर्खने चलाउने जस्तो।
हेलो एन्ड नमस्ते है सबैजनालाई। यो पार्ट 1 आइसक्यो, यो पार्ट 2 हो। र पार्ट 1मा उहाँ बुवाले भन्नुभएको थियो, एकजना दिदी हुनुहुन्छ, उहाँको यस्तो यस्तो अवस्था, 9वटा बच्चा पाउनुभएको, एकदम सिकिस्त बिरामी हुनुहुन्छ। ल त्यतैतिर जाँदैछ, कस्तो छ अवस्था अब त्यतै गएर बुझ्दैछौँ। ल हेर्दै जानु होला है त। ल हामी यहाँ जाँदैछौँ, नाम्राकोटमा आइसकेको छौँ। नाम्राकोटमा आइकन उनले बहुत दुःख पारेर बस्नुभएको छ अरे यो भाइहरूको आमाले। त्यो हेरौँ न कस्तो रहेछ।
अनि बाबा कहाँ हो त?
कहाँ? ए, तिमी जेठो चाहिँ हो बाबु? तिमी जेठो हो? माइलो हो?
जेठो कहाँ छ त?
ए, जाऊँ न एकचोटि हेरेर जाऊँ। ल यो बाबुको मम्मी रहेछ।
ले
यस्तरी दुःख पारेर बस्नुभयो यार।
बाबु, ए बाबु, जरा त मै के ngake kuta le।
ओइ ओइ।
Make le mai le mai. Make mai le.
टाउको पनि दुखाएको छ कि हो?
ओइ ओइ।
बाबु माके त ए करेन्ट लाग्दैछ होला, केटकोमा छ नि।
करेन्ट लैदिले है।
केटकोमा छ नि।
के भन्नुभयो? बिस्कुट बिस्कुट। ए, कति भयो मम्मी यसरी बस्नुभएको? हँ? 2-3 महिना भयो। ए, यत्रो।
बिस्कुट छैन बाबु? ए।
बिस्कुट बिस्कुट भन्नु।
कुदिन छ न?
आकर थाहा मारे ngara jal बस्नु थाहा छ नि, आकर थाहा मारे।
कुदिन छ न हो, थलो पैसा। हँ? ठ्याक्कै के ठ्याक्कै अन्दाज।
ठ्याक्कै ना के ख्याल चाहिँ न नि 6 महिना छ न? 6 महिना खाल छ न? 6 महिना खाल लगभग छ न।
के भएर बाबु यस्तो भएको खास?
यिनीहरू ओछ्यान थलो पैसा।
बिस्तरमा सुते सुते है।
त्योहरू सबै खालो गएको छ, उ गरेछ भने चाहिँ यस्तो।
दिसा पिसा? यिनीहरू है।
खाना त खानुहुन्छ नि सबै?
खुवाइदिनु पर्छ कि आफै खानुहुन्छ?
खुवाउनुपर्छ।
उठ्नै सक्नुहुन्न होइन?
हत्तेरी यार। कुनै हस्पिटल यताउता कतै लगेन?
लगेको उता भरतपुर।
ए, के भन्यो भरतपुर लाँदा?
यतिकै पठायो के अरे, एकछिन
हँ?
10-11 दिन राखेर पठायो।
हस्पिटलमा? ए, के भयो यताउता केही भनेन?
ऊ बच्चा निकाल्दाखेरि।
ए, बच्चा निकाल्न लगेको?
उसमा लगेको रहेछ।
ए, सुत्केरी हुने बेलामा?
त्यहाँदेखि?
त्यहाँदेखि सुत्केरी भएपछि लगेन?
बच्चा कति महिना भयो अहिले?
कति महिना भयो बच्चा त्यो सानो नानी? ए, त्यो बच्चा हुँदा नि अब यस्तै सुते सुते हुनुहुन्थ्यो कि
पहिला सुतेको हुन्छ।
बच्चा हुँदा पेटमा हुँदा?
केरा खान सक्नुहुन्छ कि नै?
हजुर।
केरा खान्छ खान्न?
खान्छ केराहरू।
यहाँ थियो कि केरा बिहानको
लिएर आउनुभयो, दिनु न।
थियो।
अनि नानीले बाबु
छन्छ नानीले माले।
ए दियो त बाबु, यहाँ थियो कि बिहान आउँदाखेरि राखेको।
उँधो बाहिर निकाल्यो।
त्यसपछि हस्पिटल लगेन है?
अँ।
हजुर, लान पनि एकलोटे।
दुधको दानी यसरी राखेको बिचरा।
यस्तो सानोमा
दुधै छैन यो, खास यो चुस्नको लागि मात्रै बिचरा।
चुस्नलाई मात्रै बनाएर राख्दै रहेछ यार।
एकदम यो अपत्य भयो।
यस्तो हत्ते बनाएर नष्टै यार है।
कता गएको अरे?
यसरी त ग्यारेन्टी छ, यसरी त भन्न सकिन्न नि त।
9वटा बच्चा न
आँखा कति टाढो रहेछ।
टाढो टाढो रहेछ बच्चा, हेरिरहेछ। त्यसै दुध खाएको जस्तो बनाएर राख्दैछ। पौडेर सुतिरह। लास्टै दुःख पाएको रहेछ।
बोल्छ।
मुक्त सर यता आउनु न। ल, घरको अवस्था यस्तो छ, आर्थिक स्थिति कमजोर भएको हुनाले हस्पिटल लान नसकेर है। यस्तो अवस्था यार, जम्मा 35 वर्षको बच्चाको आमा यस्तो अहिले किन के दुखे जस्तो अया अया भन्नुभयो है, नसकेर होला।
नसकेर होला।
थत्तर उपचारमा लानुपर्छ।
उपचार गर्नु पैसा जुटाउनु छैन
उयो बाबुहरू कुन चाहिँ छोरा यो?
पाइलो हो।
काइँलो। नौजना है,
नाङ माइला
9जनामा एकजना छोरी,
होइन, सातजनामा हो।
7जनामा छोरी। उयो सानो नानी हो कि बाबु हो?
नानी हो।
नानी। ए लस्टै। यहाँको समाजसेवीहरू यता त कसैले हेर्न आएन, केही भनेन। यता समाजसेवीहरूले हेर्न आउने यता त केही भनेन
भन्न दिने छैन होला बिचरा।
खै बाबालाई थाहा होला, मलाई त थाहा छैन, बाबालाई थाहा होला।
होइन। हस्पिटल लानु त सन्चो हुन्छ नि, र त्यो त आर्थिक स्थिति कमजोर भएको हुनाले नष्टै भयो यहाँ।
नानी हो छोरी छ भनेपछि छोरी हो।
यस्तो अवस्थामा तयार गर्नुपर्ने।
अनि सुरुमा स्थानीय त्यो हाम्रो
बायावले नि।
सानो छ।
हजुर, उहाँको श्रीमान। ए कति महिना भयो यस्तरी?
कति महिना भयो यस्तो भयो?
कुनै हस्पिटलमा लानु भएन अहिलेसम्म?
लाग्यो मध्य लाग्यो, भरतपुर नि लाग्यो,
होइन, सुत्केरी भएपछि के
ल छैन
सुत्केरी यहीँ भयो कि?
त्यो त सुत्केरी
होइन, उता भरतपुर भएको
भरतपुर भएको सुत्केरी गराउन मात्रै लानुभयो हस्पिटल, त्यसपछि लानु भएन।
भएन। अब हिँड्न सक्दैन के अरे, अब उठाएर हिँड्नु पर्ने हो।
अनि के भएर उठ्न सकेन कि कारण?
भन्ने के भएर हो
त्यो सुत्केरी हुँदा नसा ससा के भयो क्या खुट्टाको यार, झन् थल्लिँदै गयो, झन् थल्लिँदै गयो, झन् ऊ हुने भयो।
डाक्टरले के भने के भनेन?
त्यो के हो इङ्ग्लिस हो कि त्यो फेरि भएको छ नि त। त्यो ट्युनिक
के
ट्युनिक अनि के
के हो ट्युमर?
टाउको मसकला छ भन्ने थियो।
Brain tumour.
Brain tumour, त्यसले गर्दा खुट्टामा असर गरेको अरे।
हजुर
ए ब्रेन ट्युमर रे।
हजुर, जाँच गरेर त्यो अपरेसन गर्नु भयो भने के अरे कताको पैसा लाने 2-3 लाख रुपियाँ।
अनि छोरी जन्मेको कति भयो त?
यो 2 गते अस्ति चैतमा भएको।
चैतमा
मौसीदेखि त्यो थल्लिँदा पेटमै बच्चा थियो।
हजुर हजुर,
थलिँदा थलिँदै बच्चा पाएको?
ए
त्यो अपरेसन गरेर निकालेको।
ए अब अपरेसन गर्ने बेला टाउको फेरि अपरेसन गर्नु पर्यो, त्यसको लागि अब आर्थिक स्थिति भएन।
हजुर भएन
त्यो कुनै एक ठाउँ कतै यता सहयोगहरूको यता त केही उ गर्नु भएन, कसैलाई गर्नु भएन। यहाँनिर समाजसेवी हुनुहुन्छ नि, अब यहाँको अब वडा अध्यक्षहरू
भएन।
यहाँ तलबिरहरूलाई केही भन्नु भएन।
त्यो उनीहरूले कहाँ हेर्छ।
यस्तो अवस्था नहेरेर होइन, उसमा नहेर्ने गरेर कहाँ यस्तै यस्तै बेलामा त हेर्नु नि, यहाँ सानो सानो बच्चाहरू यस्तरी छ।
बाबु
छैन
असे काइला
काइला उहाँले यसो
काइला मा पत्ती साइला काइला साइला मा काइला काट्ले।
उहाँको एकदम दुखाइरहन्छ कि अया अया भन्नुभयो, के दुखाउने?
टाउको दुख्छ भन्छ कहिले कहिले।
टाउको दुख्छ भन्नुभयो, त्यही भएर होला क्या।
ब्रेन ट्युमर
ब्रेन ट्युमरको उसले अपरेसन गरेपछि सन्चो हुन्छ भने डक्टरले।
है त्यो उसको उ गर्ने पनि आफूहरूले साह्रै त्यो उ पनि लिएन। अब बाँच्न पनि सक्छ, मर्न पनि सक्छ, त्यसको भनेर त्यो अलिक के गर्ने।
अथवा ब्रेन सम्बन्धी त्यति
भयो भने एकचोटि त हस्पिटल ल भन्ने केही न केही त ऊ हुन्छ नि, राहत हुन्छ।
त्यो यसो त्यही त नि, अब हस्पिटल जानु पैसा छैन,
पैसाले गर्दा ऊ भयो समस्या पऱ्यो मेन भनेको।
त्यही मिडियाहरू बोलाएर यसो सहयोगहरू जुटाउन सक्ने चाहिँ वातावरण मिलाइदिनु पर्ने हो। अनि ठुलो छोरा त कमाउने बेलै भइसकेको रहेछ त।
भर्खर अस्ति जो नगरटारमा राखेको छ।
ए
19 वर्ष भयो,
19-20 वर्ष हो यो माइलो नि।
यो 17।
यो बाबु चाहिँ माइलो।
अनि त्यसो भए
ऊ त सानो बाबु
त्यो अब पोहोर साल अब 2 वर्ष पुग्यो।
2 वर्ष हिँड्न त हिँड्छ।
हिँड्छ त मेरो पछि पछि गएर
अनि योभन्दा अलिक ठुलो पनि छ नि होइन?
छ,
ठुलो यो ए
यो हो कि योभन्दा पनि अझै सानो?
अर्को छ अझ अलिकति
त्यही त धेरै रहेछ क्या, मैले देख्न देख्छु यहाँ केटै केटा पटुङ
बच्चा फेरि धेरै पाउनु भएछ क्या, दुई तिनवटा पाएपछि बन्द गरिदिनु
उसै
पुटुङ रहेछ।
पर्ने।
साइला इसाले
साइला शतक स्कुलमा
ए साइला
ए यो त अर्को।
ए यो बाबु पनि हो, टाठो टाठो रहेछ त।
होइन त्यो सानो बाबु हेर्न कस्तो छ
यो दुईजना भयो, त्यहाँ एकजना माथि एकजना, अनि एउटा कता गएको अरे, एउटा
लास्टै।
शतक
स्कुलमा,
ए जेठा र माइला अरू ऊ अनि 5जना।
साइला
छजना, एउटा
ए
एउटा स्कुल गर्छ शतक।
स्कुलमा
सुत्तकन
6जना। त्यही दिन कस्तो आपत आइपर्छ
लास्टै यार, यो बेलामा त्यो गर्नुपर्ने हो यार होइन? पुरानो जुन बेलामा गरे भए त यस्तो हुन्थेन नि यार, दुःख पाउँदैन नि।
यति दुःख पाउँछ नि बिचरा। अब आमा उता बालबच्चालाई कमाएर खान दिनु पऱ्यो, फेरि जेठो त कमाउने बेला भइसकेको रहेछ।
सबभन्दा यसो हुन्छ क्या सर यतातिर
आमा बिरामी नभएको भए जेठो छोरा कमाउने
हुन्थ्यो,
कमाउने लगभग हुन्थ्यो।
बेला भएको त्यति टेन्सन हुन्थेन।
त्यति टेन्सन हुन्थेन, हुन्थ्यो।
यता फेरि के हुन्छ भने छोरी छोरी पाए पनि एउटा छोरा भनेर पर्खिने चलन, छोरा छोरा भए पनि एउटा छोरी भनेर पर्खिने चलन जस्तो भएर होला नि त्यो अब प्रयोजनमा नभए पनि एउटा छोरा भयो छोरी हुन्छ कि भनेर आशा गरेर छोरै पाएँ।
ल
बोलाएर अलिकति गर्न सकियो भने सहयोगहरू जुट्न सक्छ। अनि दयनीय स्थिति रहेछ।
लास्टै अवस्थामा रहेछ
अलिक त्यसको लागि चाहिँ पहल गर्नुपर्ने।
समस्या।
सबभन्दा आमा त त्यस्तो भइसक्यो, बच्चाको छ।
ठिक छ, यो कुरा हामीले उमा माथि बनाउँछ। मैले ओके बाजे आउनुहुन्छ हाम्रो स्कुलमा, त्यति बेला म भिडियो खिचिछु, यो देखाइदिन्छु। बाजेले पनि केही गर्नुहुन्छ कि छम्म वडा अध्यक्ष उताकोलाई नि, यताको वडा अध्यक्ष त उतै होइन, रुद्रपुरतिर है,
म त त्यो दोबारी होला नि।
यता बाढीतिर
वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष यिनीहरूले केही गर्न सक्दैन।
रहन्छ।
जति चाहिँ त्यो ऊहरूले गर्छन् नि
मिडियाले जस्तो त गर्न सक्दैन।
मिडियाले गर्दा उतिखेर झ्यामझुम जम्मा हुन्छ, यिनीहरूले सक्दैन। कोही त बोल्नै नजानेको हुन्छ।
त्यही त।
ल
ल हामी गयौँ।
ल ल
यसको लागि हामी अब सक्दो कता हुन्छ मिडियामा यताउता गरेर होइन, पहल गरेर।
डमारा प्रेसक सर,
म सधैँ यो बाटो हिँड्छु नि।
कति वर्ष पुग्नुभयो तपाईँ?
42 वर्ष भयो।
ए मभन्दा कान्छो मान्छे।
डमारा स्कुलमा प्रेसक सर अलिक बेलो।
ल बस्नु है त, हामी गयौँ। अब सक्दो पहल गर्छौँ यताउता कता हुन्छ गरेर, हजुरले पनि यताउता उ गर्नु गरेर गर्नु हुन्छ। लास्टै है अवस्था यार, त्यत्रो यार खर्च नि अब धेरै लाग्ने भएर उ गरेको रहेछ।
के गर्ने, काम कुरेर बस्नुपर्ने स्थितिमा।
त्यही त यार। ल जाऊँ भयो।
अब त्यही त गर्ने होला नि, पिरे धान होला, यता उता गर्ने होला। ल हामी यता आइसकेछौँ अब यहाँ आएर अब जहाँ गइन्छ घरतिर।
अब यो पहिरो गएपछि एउटा उ नै लिनुपर्ने भयो,
के
त्यो गिम्बल अनि स्टिक के
स्टिक यस्तो छोप्ने,
सेल्फी स्टिक र गिम्बल।
त्यो लिएर
गिम्बलले स्टेबलाइज गर्छ नि त।
ब्रेक लाइन के हो, कामै गर न अगाडिको ब्रेकलाई। त्यो अन्त भ्याउँछ त फेरि यार।
एकैचोटि खोलामा सुइँक्यो।
फेरि खोलामा सिकेलाई अघि अरूलाई भन्दा भन्दा अरूको गफ सुन्दा सुन्दा आफ्नै होला
सिक्किम यस्तै भिरमा घर छ, म त अचम्मै लाग्यो।
हो। त्यता पुरै त्यस्तै भिर भिरमा घर, बाटो पिच, हाम्रो यहाँ यस्तो छ र।
तेरिका बाटो राम्रो हुनुपर्दो रहेछ क्या अरू।
ल सरको ब्रेक लाइनहरू बाइकको अब के भएर अनुसन्धान गर्नुपर्ने भयो। यसको यहाँ सिद्धि होला लिक्विडै
लिक्विड सिद्धे कि के हो?
के हेर, यस्तो पम्पै छैन त्यो, दिएकै छैन त्यो। अलिअलि त रसाउनु पर्ने त।
छ त्यो पेन्चिस
पेन्सिल छैन नि।
ट्वाइँ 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 घुमाउनु।
त्यो सिद्धि होला क्या,
ए पछाडि बिस्तारै जाने हो।
एक गियरमा हाल्ने बिस्तारै हिँडिहाल्ने भइहाल्छ नि।
पछाडिको छ कि छैन फेरि?
पछाडि छ।
छैन भने त फेरि एकैचोटि गिरबारी खोला घुमाउनु भने
ल अब हामी यहाँ गरेर छौँ, यहाँ बाइकको टेस्ट अब हिँडिन्छ यहाँबाट।
है तेरिका
रहेछ रहेछ।
अलिअलि त लाग्छ हो,
रहेछ कहाँबाट फेरि।
लाग्छ लाग्छ। ल अहिले म घरमा आइसकेको छु र उहाँ बिरामीको अवस्था हेर्दा एकदम नाजुक अवस्थामा रहेछ र अनि उहाँलाई अब आर्थिक अवस्थाले कमजोर भएको हुनाले, उहाँको आर्थिक अवस्था कमजोर भएको हुनाले उहाँले उपचार गर्न नसकेर झन् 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 बिरामीले च्याप्दै गएको अवस्था देखियो र उहाँलाई अलिअलि गाउँपालिकाले पनि हेरेको भन्ने बारेमा हामीले सुन्नमा आएको छौँ। र यो बिरामी भएको अवस्थाहरू कहाँ हो भने चाहिँ यो नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 नाम्जाकोट भन्ने ठाउँको पहाडमा हो, विकट ठाउँमै हो। र उहाँ पहाडमा अब एम्बुलेन्सहरू जाने पनि त्यस्तै त्यस्तै छ अवस्था, त्यही हो। उहाँको लागि मैले सहयोगको लागि अब हाम्रो जापानिज समाजसेवी ओके बाजेसँग पनि कुरा राखेको छु र उहाँ पनि आउनुभयो भने उहाँले सहयोग गर्नुभएको पनि भिडियो खिचेर देखाउनेछु, के कस्तो हुन्छ उहाँ आएपछि थाहा हुनेछ, त्यो पनि सबै देखाउनेछु। र अरू अरू के के हुन्छ कतासम्म भ्याएसम्म मैले उहाँसम्म कताबाट सहयोग मिल्छ त्यो सबै देखाउनेछु। र तपाईँहरूले पनि यसो सहयोग गर्न चाहनुहुन्छ भने गाउँपालिकामा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो च्यानलमा त अब धेरै सब्सक्राइब छैन, धेरै भ्युज पनि आउँदैन, त्यही भएर पनि अलिअलि केही राहत मिल्छ कि भनेर यसो भिडियो मात्रै बनाएको, र सधैँ कति कमेडी मात्रै बनाउने उयो गराउने मात्रै भनेर यस्तो बनाएको मात्रै हो। ल र हजुरहरूले सेयर गरिदियो भने, कतै गरिदियो भने उहाँलाई अलिकति सहयोग मिल्न सक्छ। र हजुरले एकदम सहयोग गर्न चाहनुहुन्छ भने मलाई मेसेन्जरमा गर्न सक्नुहुन्छ सम्पर्क फेसबुकमा। यति भन्दै आजको ब्लग म यहीँ इन्ड गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सौँ र लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सौँ। र सकेसम्म यो भिडियो हजुरहरूले सेयर गरिदियो भने उहाँलाई एकदम सहयोग मिल्नेछ भन्ने आशा गर्दै आजको ब्लग म यहीँ इन्ड गरिदिन्छु है त।